नमस्ते सम्पूर्ण साथीहरूलाई। आज म तपाईहरुलाई थाल्लाको आधा र छुराको आधाको बारेमा बताउन गइरहेको छु। यसको प्रयोग कस्तो अवस्थामा हुन्छ र फरक के छ भन्ने कुरामा बताउन गइरहेको छु। यो दुईटै वाक्यमा क्रियाको पछाडि जोडिएर आउने गर्दछ र यसको बारेमा आज म तपाईहरुलाई बताउने गर्दछु। यो जान्नको लागि महत्त्वपूर्ण छ, किनभने यो हेर्दा उस्तै देखिए पनि फरक अवस्थामा लाग्ने भएकोले इपिएस एक्जाममा यसले झुक्याउन सक्ने भएकोले जान्नको लागि आवश्यकता हुन्छ। सबैभन्दा पहिले थाल्लाको आधाको हेरौँ। भिएसटी प्लस अ आ थाल्लाको आधा, नेपालीमा धातु प्लस भनेर भन्नु। अब यसको प्रयोग के कस्तो अवस्थामा हुन्छ भन्ने कुरा हेरौँ। एकमा, म हामीले कुनै चिजको माग वा अनुरोध गर्दा, यसमा चाहिँ तेस्रो व्यक्ति नभइकन वक्ताले नै आफ्नो लागि कुनै चिज माग वा अनुरोध गर्दाखेरि यसको प्रयोग गरिन्छ। दोस्रोमा, वक्ताले आफ्नो कुरा दोस्रो पक्षलाई दोहोऱ्याएर प्रस्ट्याउँदा, यसमा पनि अब जसले आफ्नो कुरा भन्न लागिरहेछ आफ्नै पक्षमा कसैलाई केही कुरा अनुरोध गर्दा अथवा प्रस्ट्याउँदा। तेस्रोमा, दोस्रो पक्षले तेस्रो पक्षलाई अनुरोध गरेको कुरा पहिलो पक्षलाई व्यक्त गर्दा यसको प्रयोग गरिन्छ। र लास्टमा, वक्ताले कुनै कुराको रिक्वेस्ट गर्दा फाइदा आफैलाई हुँदा, भन्नुको मतलब वक्ताले कुनै पनि कुरा अरूलाई रिक्वेस्ट गर्छ र त्यो अरूलाई नभई आफैलाई हुन्छ र त्यस कुराले फाइदा गर्ने अवस्थामा थाल्लाको आधाको प्रयोग गरिन्छ। निष्कर्षमा भन्नुपर्दा कुरा गर्ने मान्छेले कुनै कुराको रिक्वेस्ट गर्दा फाइदा आफैलाई हुन्छ भने यस्तो अवस्थामा थाल्लाको आधाको प्रयोग गरिन्छ। थाल्लाको आधा सम्बन्धी उदाहरणहरू हेरौँ। नेगा ओप्पाहान्थे ह्युदेफोनुल सा थाल्लाको हेस्सयो। मैले दाईलाई फोन किनिदिनुस् भनेर भने। यहाँ वक्ताले आफ्नै लागि रिक्वेस्ट गरेको छ, दाईसँग फोन किनिदिन रिक्वेस्ट गरेको छ। अम्मा अप्पागा संजकफ्यो फोए थाल्लाको हास्य सुनिदा। आमा बाबाले रिपोर्ट कार्ड देखाऊ भनेर भन्नुभयो। चुकुम मुगौनिका मोहनहान्थे थोवा थाल्लाको हेस्सयो। अलिकति गरुङ्गो भएकोले मोहनलाई सहयोग गर भनेर भने। यहाँनिर कुनै कुरा गरुङ भएको कारणले मोहनलाई मलाई सहयोग गर न भन्ने कुरालाई व्यक्त गरेको छ। नोट, कुरा गर्ने मान्छेले कुनै कुराको रिक्वेस्ट गर्दा फाइदा आफैलाई हुन्छ भने यसमा थाल्लाको आधा लगाइन्छ। भन्नुको मतलब वक्ताले आफूलाई नै कुनै कुराको रिक्वेस्ट गर्छ भने त्यस्तो अवस्थामा थाल्लाको आधाको प्रयोग गरिन्छ। अब छुराको आधाको बारेमा हेरौँ। भिएसटी प्लस अ आ छुराको आधा, नेपालीमा धातु प्लस इ दिनु भनेर भन्नु। यसको बारेमा तल हेरौँ। एक नम्बरमा, कुरा गर्ने मान्छेले कुनै कुराको रिक्वेस्ट अरूको लागि गर्छ र फाइदा पनि अरूलाई नै हुन्छ भने छुराको हादा लगाइन्छ। यहाँ हान्दा भएछ, हादा हो है, लेखाइमा मिस्टेक भएछ, छुराको हादा लगाइन्छ। दोस्रोमा, वक्ताले कुनै चिज अरूलाई नै दिनु भन्दा यसको प्रयोग गरिन्छ। र तेस्रोमा, यसमा अरूको लागि रिक्वेस्ट गरिन्छ र फाइदा पनि उसैलाई नै हुन्छ। यति तीनटा कुरालाई समग्रमा भन्नुपर्दा कुनै पनि कुरा वा कुनै पनि चिज चाहिँ अरूको लागि नै रिक्वेस्ट गरिन्छ र त्यसले फाइदा पनि अरूलाई नै हुन्छ भने त्यस्तो अवस्थामा छुराको आधाको प्रयोग गरिन्छ। योभन्दा अगाडि थाल्लाको आधामा चाहिँ आफ्नै लागि रिक्वेस्ट गर्ने र आफ्नै लागि फाइदा हुने हुन्थ्यो भने यसमा चाहिँ अरूको लागि रिक्वेस्ट गरिन्छ र फाइदा पनि उसलाई नै हुने अवस्थामा चाहिँ छुराको आधाको प्रयोग गरिन्छ। छुराको सम्बन्धी उदाहरणहरू हेरौँ। सीमा सिगा मोहन सिएगे कोसुल छा छुरागो हेस्सयो। सीमाजीले मोहनजीलाई फुल किनिदिनु भनेर भन्नुभयो। दुई नम्बरमा, नेगा ओप्पाहान्थे हेन्दुफोनुल चौम अन्निहान्थे सा छुरागो हेस्सयो। मैले दाइसँग दिदीलाई फोन किनिदिनु भनेर भने। तेस्रोमा 어머니가 동생한테 한국어를 가르쳐 주라고 했어요। आमाले भाइलाई कोरियन भाषा सिकाइदिनु भनेर भन्नुभयो। यो तीनवटै उदाहरणहरू हेर्दाखेरि के प्रष्ट हुन्छ भने छुरागो चाहिँ अरूको लागि रिक्वेस्ट गरिन्छ र त्यसको बेनिफिट पनि अरूलाई नै हुने अवस्थामा छुरागोको प्रयोग गरिन्छ। सामान्य भाषामा भन्नुपर्दा वा ठाडो भाषामा भन्नुपर्दा कुनै पनि कुरा मलाई दे है भन्दाखेरि थाल्लाको प्रयोग गरिन्छ भने कुनै पनि कुरा अरूलाई दे भन्दा छुरागोको प्रयोग गरिन्छ। मलाई दे भन्नु बित्तिकै सेल्फ रिक्वेस्ट भएको कारणले आफूले नै पाउने भएकोमा थाल्लाको र अदर रिक्वेस्ट अरूलाई नै दे भन्दा छुरागोको प्रयोग गरिन्छ। यसमा अरूलाई नै पाउने अवस्था हुन्छ र बेनिफिट पनि अरूलाई नै हुने अवस्था हुँदा यसमा छुरागो हादाको प्रयोग गरिन्छ। अब म तपाईहरूलाई खुम्बाङ र फाङ्गुमको बारेमा बताउन गएको छु। खुम्बाङ र फाङ्गुमको नेपाली अर्थ जस्ट now भर्खरै भन्ने हुन्छ। त्यस्तै सुन चाँडै, अ मोमेन्ट अगो केही क्षण अगाडि भन्ने पनि हुन्छ। फाङ्गुम र खुम्बाङ मध्ये तपाईहरूलाई म सबैभन्दा पहिले फाङ्गुमको बारेमा केही जानकारी दिन गइरहेको छु। फाङ्गुम भनेको केही क्षण अगाडि भन्ने बुझिन्छ। केही क्षण अगाडि अथवा भर्खरै मैले कुनै पनि काम गरेँ भन्दा फाङ्गुमको प्रयोग गरिन्छ। कुनै पनि काम भर्खरै सकिसकेको अवस्थालाई बताउँदा अथवा भर्खरै अ मोमेन्ट अगो भर्खरै सकिएको अवस्थालाई बताउँदा फाङ्गुमको प्रयोग गरिने हुँदा यसलाई पास्ट टेन्समा प्रयोग गर्ने गरिन्छ। जस्तै भर्खरै मैले भात खाएँ, भर्खरै म आइपुगेँ, भर्खरै म सुतेँ भन्दा केही क्षण अगाडि मात्र कुनै काम भइसकेको अवस्थालाई जनाउने हुँदा यस्तो अवस्थामा फाङ्गुम पास्ट टेन्समा प्रयोग गरिन्छ। र खुम्बाङ चाहिँ निकट भविष्यमा कुनै काम चाँडै हुने अवस्थामा खुम्बाङको प्रयोग गरिन्छ। जस्तै खुम्बाङ खालकै हो, चाँडै जानेछु अथवा भर्खरै जानेछु। खुम्बाङ दोछा खालकै हो, चाँडै आइपुग्नेछु। यो खुम्बाङ चाहिँ कुनै पनि काम निकट भविष्यमा हुन्छ है अथवा हुनेछ है भन्दाखेरि खुम्बाङको प्रयोग गरिने हुँदा यसलाई फ्युचर टेन्ससँग जोडिन्छ। यहाँ खुम्बाङ र फाङ्गुममा के फरक छ भनेर उदाहरणसहित छुट्याइदिएको छु। फाङ्गुम चाहिँ पास्ट टेन्समा प्रयोग हुन्छ र खुम्बाङ चाहिँ फ्युचर टेन्समा प्रयोग हुन्छ। फाङ्गुम भनेको केही क्षण अगाडि भन्ने बुझिन्छ भने खुम्बाङ चाहिँ केही क्षण पछाडि भन्ने बुझिन्छ। यस सम्बन्धी उदाहरणहरू हेर्नुहोस्। फाङ्गुम दोछाखेसयो, भर्खरै आइपुगे, यो पास्ट टेन्समा बताएको छ, त्यही भएर यहाँ फाङ्गुम भयो। र खुम्बाङ दोछा खालकयो, भर्खरै आइपुग्नेछु अथवा चाँडै आइपुग्नेछु, यहाँ फ्युचरको कुरा आइरहेको छ। फाङ्गुम मगस्सयो, भर्खरै खाएँ। खुम्बाङ मगुल कयो, चाँडै खानेछु, यहाँ निकट भविष्यमै खाने कुरा बताइरहेको छ भने फाङ्गुम मगस्सयो, भर्खरै केही क्षण अगाडि नै खाइसकेको अवस्थालाई बताएको छ। फाङ्गुम हेस्सयो, भर्खरै गरे, यहाँ केही क्षण अगाडि नै गरिसकेको अवस्था छ, केही क्षण अगाडि कुनै पनि काम गरेको अवस्था बताइरहेको छ भने खुम्बाङ हालकयो, चाँडै गर्नेछु, निकट भविष्यमा कुनै पनि काम गर्ने अवस्था बताइरहेको छ अथवा फ्युचर भविष्य कुरालाई बताइरहेको छ। र लास्टमा नोट हेर्नुहोला, कुनै पनि काम धेरै छिटो वा तुरुन्तै भयो भन्दा पनि खुम्बाङको प्रयोग गरिन्छ। खुम्बाङ पास्ट र फ्युचर दुईटैमा प्रयोग हुने भएकोले यसले प्रयोग हुने वाक्यमा तुरुन्तै हुने अवस्था जनाउँदछ भने पास्ट टेन्समा पनि प्रयोग हुने गर्दछ। हुन त पास्ट टेन्समा फाङ्गुम प्रयोग हुने भए पनि तुरुन्तै पास्ट टेन्समै भए पनि कुनै पनि कार्य तुरुन्तै हुने अवस्थामा छ भने चाहिँ अथवा भएको छ भने चाहिँ त्यसमा खुम्बाङको प्रयोग गर्ने गरिन्छ।
जस्तै छिबुल खुम्बाङ छाजसयो, घर तुरुन्तै भेट्टाए। यहाँ चाहिँ घर चाहिँ भर्खरदेखि खोजेको, तत्कालै भेट्टाएको अवस्थामा खुम्बाङ प्रयोग गरिएको छ। दोस्रोमा खुम्बाङ हिउँदेफोन खोछेसयो, तुरुन्तै मोबाइल बन्यो। यहाँ चाहिँ मोबाइल बिग्रेको थियो तर सोचेको भन्दा छिट्टै बनेकोले खुम्बाङ प्रयोग भएको छ। सबैभन्दा पहिले तपाईहरुलाई यो थेन्थेको बारेमा बताउन गइरहेको छु। यो चाहिँ भिएसटी प्लस उल अथवा रुल थेन्थे भन्ने हुन्छ। यसको नेपालीमा धातु प्लस नेवाला अथवा होला, हो, छ, थिए भन्ने हुन्छ। यो चाहिँ सम्भाव्यता भएको कुरालाई बताउने गर्दछ। जस्तै कुनै पनि कुरा हुन्छ होला अथवा हुनेवाला छ अथवा हुनेवाला थियो भन्ने अवस्थामा चाहिँ यसको प्रयोग हुन्छ। यसको प्रयोग के कस्तो अवस्थामा हुन्छ भन्ने कुरा म बताउन गइरहेको छु। सबैभन्दा पहिले यो ल थेन्थेले भिएसटीसँग जोडिएपछि यसले नेपालीमा कस्तो रूप बनाउँछ भन्ने कुराले हेरौँ। जस्तै भिएसटी हादा हो, हादामा ल थेन्थे जोड्नु बित्तिकै हाल थेन्थे हुन्छ। यसले नेपालीमा गर्नेवाला थिएँ अथवा गर्नेवाला हो भनेर यसरी जोडिन्छ। जस्तै मान्दुल्दा एउटा भिएसटी हो, त्यसमा ल थेन्थे जोड्नु बित्तिकै मान्दुल थेन्थे हुन्छ। यसको नेपालीमा बनाउने छ होला भन्ने हुन्छ। अब यसको प्रयोगको बारेमा हेरौँ। यो ल थेन्थेको प्रयोग चाहिँ प्राय आशा वा अनुमानलाई अभिव्यक्त गर्ने अवस्थामा हुने हुँदा यो सम्भावना अथवा प्रोबेबिलिटी जनाउने अवस्थामा यसको प्रयोग हुने गर्दछ। जस्तै कुनै पनि कुराहरू हुनेवाला छ अथवा हुन्छ होला, हुनेवाला थियो अथवा हुनेवाला हुनेछ भन्ने अर्थ आउने गर्दछ। यसरी प्रत्येक शब्दमा होला अथवा हुनेवाला छ, थियो भन्ने विषयलाई हेर्दा यो सम्भावना अथवा सम्भाव्यता जनाउने कुराहरूलाई अथवा कुनै पनि कुराहरू आशा वा अनुमानलाई जनाउने भएकोले यसको प्रयोग प्राय प्रोबेबिलिटीसँग सम्बन्धित हुन्छ अथवा आशा वा अनुमानसँग सम्बन्धित हुन्छ। यो वाक्यमा क्रिया वा विशेषण क्रियाको पछाडि लागेर वक्ताले कुनै कुराको बारेमा आशा वा अनुमानलाई अभिव्यक्त गर्ने कुरालाई जनाउँछ। यो वाक्यको बीचमा सहायक क्रियासँग वा वाक्यको अन्तिममा मुख्य क्रियासँग पनि लाग्दछ। यीबाट के प्रश्न हुन्छ भने यो ल थेन्थे चाहिँ आशा वा अनुमानलाई अभिव्यक्त गर्ने कुरालाई जनाउँदा यसको प्रयोग गरिन्छ र यो चाहिँ वाक्यको सहायक क्रियासँग पनि प्रयोग हुन्छ र अन्तिममा मुख्य क्रियासँग पनि प्रयोग हुने गर्दछ। यस सम्बन्धी उदाहरणहरू हेरौँ। छागो इसुल थेन्थे छन्वाजी माप्सिदा, सुतिरहेको छ होला फोन नगरौँ। यहाँ चाहिँ कोही सुतिरहेको अनुमान गरिरहेको छ, त्यही भएर उसलाई फोन नगरौँ, उसलाई फोन गरेर डिस्टर्ब नगरौँ भन्ने कुरालाई बताइएको छ। नेगा फाप मान्दुल थेन्थे अम्मागा मान्दुर सय, म खाना पकाउनेवाला थिएँ आमाले बनाउनु भएछ भनेको चाहिँ यहाँ आशा गरिएको छ। मैले नै खाना बनाउने थिएँ, बनाउनेवाला थिएँ तर आमाले बनाउनु भएछ भन्ने कुरालाई जनाइएको छ। छागो भागो इसुल थेन्थे फुरुजी माप्सिदा, काम गरिरहेको होला अब अथवा काम गरिरहेको छ होला, उसलाई नबोलाउँ, एउटा सम्भावना कुरा गरिरहेको छ। अब यसमा पनि कसैको बारेमा अनुमान लगाइरहेको छ, त्यो मान्छे चाहिँ काम गरिरहेको होला, उसलाई बोलाएर डिस्टर्ब नगरौँ भन्ने कुरालाई यसले बताउन खोजेको छ। अब लास्टको उदाहरण हेरौँ। नेगा मान्यक सेरामेन नाल्सु इसुल थेन्थे, यहाँ चाहिँ अघि भने जस्तै लास्टको मुख्य क्रियासँग चाहिँ थेन्थेको प्रयोग गरिएको छ। म यदि चरा भएको भए उड्न सक्थेँ होला भनेको छ। अगाडि मासतिर चाहिँ बिचमा यसको प्रयोग गरियो भने यसलाई लास्टमा पनि प्रयोग गर्न सकिन्छ। लास्ट चाहिँ मुख्य क्रियासँग प्रयोग भएर आएको छ। अब अर्कोमा जाउँ। भिएसटी प्लस ल थेनिका, धातु प्लस नेवाला हो छ नेछु हुन्छ यसको नेपालीमा। यसलाई चाहिँ प्राय यो वाक्यमा चाहिँ क्रिया वा विशेषण क्रियाको पछाडि लागेर यो आउने गर्दछ। यो चाहिँ भन्ने मान्छेले वा वक्ताले कुनै पनि काम वा गतिविधिको अपेक्षा व्यक्त गर्दै अर्को व्यक्तिलाई सल्लाह र सुझाव दिने कुरालाई बुझाउँदछ। योबाट चाहिँ के बुझ्न सकिन्छ भने ल थेनिका चाहिँ कुनै पनि काम वा गतिविधि वा क्रियाकलापको अपेक्षा गर्दै दोस्रो व्यक्तिलाई सल्लाह र सुझाव पनि दिने अवस्थामा चाहिँ यसको प्रयोग हुने गर्दछ। ल थेन्थे र ल थेनिकामा फरक चाहिँ के छ भने ल थेन्थे चाहिँ कुनै पनि कुराको आशा वा अनुमान मात्र गरिन्छ भने ल थेनिका चाहिँ कुनै पनि काम वा गतिविधिको अपेक्षा अथवा आशा गर्दै दोस्रो व्यक्तिलाई अथवा अर्को व्यक्तिलाई सुझाव र सल्लाह पनि दिने गर्दछ। जस्तै कि पानी आउन लागेको छ अथवा पानी आउनेवाला छ अथवा पानी पर्नेवाला छ, छाता लिएर जानुस्। पानी पर्नेवाला छ भनेको चाहिँ एउटा अनुमान हो र छाता लिएर जानुस् भनेको चाहिँ दोस्रो व्यक्तिलाई सुझाव र सल्लाह पनि भयो। यसरी हामी प्रष्ट हुन सकिन्छ। यसलाई अझ प्रष्ट बुझ्नका लागि यो उदाहरणहरू राम्ररी हेर्नुहोस्। यागुल थुरिल थेनिका सिगु ओसी बुने थुसेयो। औषधि दिनेछु, खाना खाएको 50 मिनटपछि खानुहोस्। यहाँ चाहिँ औषधि दिने एउटा गतिविधि गरियो अथवा काम गरेको छ, त्यसलाई 50 मिनटपछि खानुहोस् है भनेर एउटा सुझाव र सल्लाह दिएको छ। फिगा ओल थेनिका पानी पर्नेवाला छ, छाता लिएर जानुहोस्। उसानुल खाजिगो खासयो। पानी पर्नेवाला छ भनेको चाहिँ एउटा कुनै पानी पर्ने एउटा अपेक्षा चाहिँ गरिएको छ अथवा अनुमान गरिएको छ र छाता लिएर जानुहोस् है भनेर एउटा सुझाव दिएको छ। यहाँ लास्टको उदाहरण हेर्नुहोस्। यी छेगुल अरेउल थेनिका थारुन छेगुल सामेन छोसुमिदा। यो किताब अथवा यो किताब चाहिँ गाह्रो हुनेवाला छ अथवा अप्ठ्यारो हुनेवाला छ, अर्को किताब किन्यो भने राम्रो हुन्छ। भन्नुको मतलब यो किताब अलि नबुझिने खालको छ, अर्को किताब चाहिँ किन्नुभयो भने बुझिन्छ है भनेर यहाँ सुझाव दिएको छ। यसरी उदाहरण हेर्दा पनि धेरै कुरा बुझिने भएकोलाई उदाहरण राम्ररी हेरेर अझ प्रष्ट हुने कोसिस गर्नुहोस्। अब तेस्रोमा हेरौँ भिएसटी प्लस नुरागो। यो नुरागो चाहिँ कोरियन भाषा अन्तर्गत इपिएस एक्जाममा प्राय सोधिरहनेमा पर्दछ। यसको नेपालीमा धातु प्लस नु परेकोले हुन्छ। यो चाहिँ भवमै जोडिएर आउने भएकोले जस्तै खादामा नुरागो जोडिएर खानुरागो हुने गर्दछ। यसको नेपाली जानु परेकोले हुन्छ। र मग्दामा नुरागो जोड्यो भने मगनुरागो हुन्छ, यसको खानु परेकोले भन्ने हुन्छ नेपालीमा। जस्तै मान्नादामा नुरागो जोडिएर मान्ना नुरागो हुन्छ, भेट्नु परेकोले। हादामा नुरागो जोडिएर हानुरागो भन्ने हुन्छ, यसको नेपालीमा गर्नु परेकोले हुन्छ। अब यसको संरचना त हेरियो, अब यसको प्रयोग के कस्तो अवस्थामा हुन्छ भन्ने कुरालाई बुझौँ। यो चाहिँ दुईटा अवस्थामा प्रयोग हुने गर्दछ। एउटा चाहिँ सकारात्मक कार्य गर्दा पनि त्यसको परिणाम नकारात्मक आउने अवस्थामा, र दोस्रोमा चाहिँ एउटै समयमा कुनै काम गर्ने कारणले अर्को काम हुन नसक्ने अवस्थामा नुरागोको प्रयोग गरिन्छ। यो चाहिँ एउटा काम गर्दाखेरि अथवा सेम टाइममा कुनै काम गर्दा त्यही काम गर्ने कारणले अर्को काम चाहिँ हुन नसकेको अवस्थामा नुरागोको प्रयोग गरिन्छ। यस सम्बन्धी केही उदाहरणहरू हेरौँ। इल हानुरागो छिनगुरुल मान्नलसु अप्सयो। काम गर्नु परेकोले साथीलाई भेट्न सकिन। यहाँनिर अगाडि भने जस्तै सेम टाइममा काम गर्नु परेको छ, त्यही भएर सेम टाइममै साथीलाई भेट्न सकेको छैन। यस्तो अवस्थामा नुरागोको प्रयोग गरिन्छ। टेक्सिरुल थानुरागो थोनुल मानि खसयो। ट्याक्सी चढ्नु परेकोले पैसा धेरै गयो। यहाँनिर ट्याक्सी चढ्नु चाहिँ सकारात्मक कुरा हो, तर नकारात्मक कुरा चाहिँ के भएको छ भने पैसा धेरै गएको छ। छामुल छानुरागो सुक्छेरुल मोथेसयो। सुत्नु परेकोले होमवर्क गर्न सकिन। जस्तै सेम टाइममा एउटा काम गरेकोले अर्को काम अथवा त्यसकै कारणले गर्दाखेरि अर्को काम नहुन सकेको अवस्थालाई बताउँदछ। आस, अस र गोको अर्थ नेपालीमा एर भन्ने हुन्छ। यो दुइटैको अर्थ एर भन्ने भएकोले गर्दा यसको प्रयोग कहाँ कसरी गर्ने भन्ने कुरामा कन्फ्युजन छ।
सो तपाईहरुलाई म यो कन्फ्युजनलाई आज प्रस्ट्याउन गइरहेको छु। सबैभन्दा पहिले तपाईहरुलाई म यसको परिचय दिन चाहन्छु। कोरियन भाषाको गो र आस असको नेपालीमा अर्थ ए र भन्ने हुन्छ। यो दुईटै शब्दको काम भनेको चाहिँ दुई वा दुई भन्दा बढी वाक्यहरूलाई जोडेर एउटै बनाउने काम हो। जस्तै म भात खान्छु, म साथीलाई भेट्न जान्छु भन्दा दुईटा वाक्य हुन्छ। त्यसलाई एउटै वाक्यमा जोडेर बनाउनको लागि अथवा एउटै परिच्छेदमा बनाउनको लागि म भात खाएर साथीलाई भेट्न जान्छु भनेर एउटै परिच्छेद बनाउनको लागि चाहिँ यसको प्रयोग गरिन्छ। गो यो खुरिगोबाट आएको हो। कुनै काम सकेर अर्को काम गर्दा यसको प्रयोग गरिन्छ। भन्नुको मतलब पहिलो काम सकेपछि अर्को काम गर्ने अवस्था अथवा वाक्य जोड्दा चाहिँ यसको प्रयोग गरिन्छ। आस अस यो खुरेसबाट आएको हो। अगाडिको काम पछाडिसँग सम्बन्ध भएमा यसको प्रयोग गरिन्छ।
सटिकमा भन्नुपर्दा अगाडिको काम पछाडिसँग सम्बन्ध भएमा आस र अस र सम्बन्धित नभएमा गोको प्रयोग गरिन्छ।
सबैभन्दा पहिले तपाईहरुलाई म भिएसटी प्लस अस र आसको बारेमा बताउन गइरहेको छु। यो भिएसटी प्लस अस र आस चाहिँ नेपालीमा धातु प्लस ए र भन्ने हुन्छ। यसको प्रयोग कस्तो अवस्थामा हुन्छ, कहाँ कसरी हुन्छ भन्ने कुरामा आज म तपाईहरुलाई डिटेलमा भन्न गइरहेको छु। यसको प्रयोग हुने अवस्थाहरू मैले यहाँ तीनवटा बुँदामा लिएर आएको छु। पहिलो नम्बरको बुँदा रहेको छ अगाडिको काम पछाडिसँग सम्बन्ध भएमा अस र आसको प्रयोग गरिन्छ। यो चाहिँ पहिलो वाक्य चाहिँ दोस्रो वाक्यसँग रिलेटेड भएको अवस्थामा अस र आसको प्रयोग हुन्छ। यसमा गोको यस्तो अवस्थामा गोको प्रयोग हुँदैन। जस्तै कि छनुन हाक्योरुल खास खुङ्बोयो, म चाहिँ स्कुलमा गएर अध्ययन गर्छु। यो चाहिँ स्कुल जानु र अध्ययन गर्नु चाहिँ सम्बन्धित विषय भयो र हो यस्तो अवस्थामा चाहिँ अस र आसको प्रयोग हुन्छ। अस र आस सम्बन्धी उदाहरणहरू हेरौँ। हाक्वे खास खङ्बुरुल हेयो, विद्यालय गएर अध्ययन गर्छु। यहाँ विद्यालय जानु र अध्ययन गर्नु चाहिँ सम्बन्धित विषय भयो। सिक्ताङ्गे खास फाबुल मगस्सयो, सिक्ताङमा गएर भात खाए। सिक्ताङमा जानु चाहिँ किन भन्दाखेरि भात खानको लागि सिक्ताङ गइन्छ, त्यसैले त्यो रिलेटेड भयो। कमेडी यङवा रुल फास उससयो, कमेडी फिल्म हेरेर हाँसे। यहाँ गरेर भएछ, हेरेर हो। यो कमेडी फिल्म हेर्नु र हाँस्नु चाहिँ सम्बन्धित भयो। यहाँ नोट छ, यो नोटलाई राम्ररी हेर्नुहोला। लुगा लगाउने, जुत्ता लगाउने, गाडी चढ्ने वा कुनै सामानहरू प्रयोग गरी अरू कार्य गर्दा गोको मात्र प्रयोग हुन्छ। यसमा अस र आसको प्रयोग हुँदैन। यहाँ चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि लुगा लाउने सन्दर्भमा, जुत्ता लगाउने सन्दर्भमा, बस चढ्ने सम्बन्धमा अथवा कुनै कुनै चिजबिचको माध्यमबाट अरू केही कार्य गर्दाखेरि त्यसमा अस आशा नलागेर गोको प्रयोग गरिन्छ। जस्तै बसुरुल थागो हुन्छ, बसुरुल थास हुँदैन। फाजिरुल इप्को हुन्छ, फाजिरुल इबस हुँदैन। उसानुल सुगो हुन्छ, उसानुल सस हुँदैन। अब भिएसटी प्लस गो धातु प्लस ए र सम्बन्धित हेरौँ। यसमा चाहिँ अगाडिको काम पछाडिसँग सम्बन्धित नभएमा, आशा असा चाहिँ सम्बन्धित भएमा भनिएको थियो भने यसमा चाहिँ नभएको अवस्थामा चाहिँ गोको प्रयोग गरिन्छ। यो चाहिँ के कसरी बुझ्न सकिन्छ भने अगाडिको कुनै पनि कार्य अथवा कुनै पनि क्रियाकलाप चाहिँ पछाडिकोसँग सम्बन्धित नभएको, त्योसँग रिलेटेड नभएर छुट्टै भएको अवस्थामा चाहिँ यसको प्रयोग गरिन्छ। जस्तै फाबुल मक्को छिन्गुरुल मान्नायो, यहाँ चाहिँ भात खानु र साथीलाई भेट्नु चाहिँ छुट्टा छुट्टै हो। एउटा मान्छे खाना खान्छ र त्यसपछि साथीलाई भेट्छ, हो यस्तो अवस्थामा चाहिँ यसको प्रयोग गरिन्छ। गोको प्रयोग हुने दोस्रो अवस्था हेरौँ। दुई वा दुई भन्दा बढी क्रियाको बीचमा गोको प्रयोग गरिन्छ र त्यसमा आउने गोको अर्थ
चाहिँ र हुन्छ। यसबाट चाहिँ के हुन्छ भने दुई वा दुईभन्दा बढी क्रियाको बीचमा गो प्रयोग भएर आउँछ र त्यसको अर्थ चाहिँ ए र नभएर र भन्ने बुझिन्छ। जस्तै रियानुन खिगा चाक्को नाल्चिनेयो, रियान उचाइमा सानो छ र स्लिम छ भन्नुको मतलब रियान उचाइमा सानो र स्लिम छ। तेस्रो हेरौँ, दुई वा दुईभन्दा बढी वाक्यहरू बीच समानता भई दुईटा वाक्यहरू जोड्ने बेलामा, जस्तै यहाँ चाहिँ के भनेको भने दुईटा वाक्यहरू समान अवस्थामा आइरहेको अवस्थामा चाहिँ नाउनमा दो जोडिएर आउँछ र त्यसपछि आउने भिएसटीमा चाहिँ गो लाग्छ र त्यसपछि नाउनमा दो नै जोडेर आउँछ र भब आउँछ भने त्यस्तो अवस्थामा चाहिँ गो लाग्ने गर्दछ। जस्तै अझे फाथिएस नोरेदो, नोरे भनेको नाउन भयो र फुरुगो, त्यहाँ चाहिँ फुरुस नभएर फुरुगो हुन्छ र छुम्दो, छुम्दो भनेको नाच्नु हुन्छ, नाच्नु र छोस्सयो भनेको हिजो पार्टीमा गीत गाएर डान्स पनि गरे। दोस्रोमा छनुन कफी दो छुवागो छादो छुवाहेयो, मलाई कफी पनि मनपर्छ र चिया पनि मनपर्छ। हो, यस्तो अवस्थामा दुई वा दुईभन्दा बढी वाक्यहरू चाहिँ समान अवस्थामा भई दो जोडिएर भिएसटीको ठाउँमा गो लाग्छ र त्यसपछि दो नै आउँदाखेरि चाहिँ त्यो भिएसटीमा गो आउने गर्दछ। कुनै पनि चढ्ने बस, साइकल, मोटरसाइकल, हवाईजहाज, रेल र लगाउने लुगा, जुत्तामा चाहिँ गोको प्रयोग गरिन्छ। जस्तै बसुरुल थागो हुन्छ, बसुरुल थास हुँदैन। फानफाजिरुल इप्को हुन्छ, फानफाजिरुल इबस हुँदैन। उन्दोङह्वारुल सिन्गो हुन्छ, उन्दोङह्वारुल सिनस हुँदैन। यो भन्नुको मतलब चाहिँ लगाउने लुगा, लगाउने जुत्ता र बसहरूमा चाहिँ गोको मात्र प्रयोग हुन्छ, यसमा आस असको प्रयोग हुँदैन। कन्क्लुजन हेर्नुहोस्, अगाडिको काम पछाडिसँग सम्बन्ध भएमा अथवा सम्बन्धित भएमा आस र असको प्रयोग गरिन्छ र सम्बन्धित नभएमा गोको प्रयोग गरिन्छ। यति कुरा चाहिँ बुझ्नुभयो भने तपाईहरूलाई आस अस र गोको बिचको फरकलाई छुट्याउन सक्नुहुनेछ। सबैभन्दा पहिले तेमुनेको बारेमा भन्न गइरहेको छु। यो तेमुने चाहिँ नामपदसँग जोडेर आउने गर्दछ र यसको अर्थ चाहिँ ले गर्दा भन्ने हुन्छ। वाक्यमा नामपदको पछाडि जोडिएर तेमुने लागेर आएको नामपदले सकारात्मक र नकारात्मक दुवै कारण देखाउँदै त्यसको कारणले गर्दा आउने सकारात्मक वा नकारात्मक असर देखाउँछ। यसबाट के बुझ्न सकिन्छ भने यो तेमुने चाहिँ वाक्यमा नामपदको पछाडि जोडिएर आउने गर्दछ। यो तेमुने वाक्यको नामपदमा जोडेर आएपछि त्यसले सकारात्मक वा नकारात्मकमा कुनै एउटा कारण देखाउँदै त्यसले चाहिँ सकारात्मक वा नकारात्मक असरलाई पनि देखाउने गर्दछ। यहाँ तल हेर्नुहोस्, रियान चाहिँ नामपद भयो र रियान नामपदमा तेमुने जोड्दा रियान तेमुने हुन्छ र यसको नेपालीमा अर्थ चाहिँ रियानले गर्दा भन्ने हुन्छ। त्यस्तै अर्को छेक, छेक भनेको किताब हो र छेकमा तेमुने जोड्न बित्तिकै छेक तेमुने हुन्छ र छेक नामपद भएकोले तेमुने जोड्नु बित्तिकै किताबले गर्दा भन्ने हुन्छ। तेमुने सम्बन्धी उदाहरण हेरौँ। यी छेक तेमुने हाङ्गुक नुङ्लेक सियमे हाप्खे फेसयो। यो किताबले गर्दा कोरियन भाषा परीक्षामा पास भए। यहाँ चाहिँ छेक भनेको नामपद भयो र त्यसमा तेमुने जोडिएको छ र यहाँ चाहिँ अघि माथि भनिए जस्तै कुनै पनि वाक्यमा तेमुने जोडिएपछि सकारात्मक वा नकारात्मक कारण देखाउँदै त्यसले पार्ने सकारात्मक वा नकारात्मक असर देखाउँछ भनेको थियो। त्यस्तै यहाँ छेक तेमुने अथवा किताब चाहिँ एउटा कारण भयो, पोजिटिभ कारण भयो र त्यसबाट चाहिँ पास हुनु चाहिँ पोजिटिभ असरलाई नै देखाइएको छ।
रिहान तेमुने नुजस्सयो, रिहानले गर्दा ढिलो भयो। यहाँ चाहिँ रिहान भनेको एउटा कारण भयो। रिहानले गर्दा ढिलो भयो भनेको रिहानको कारणले गर्दाखेरि चाहिँ ढिलो हुनु चाहिँ नेगेटिभ असरलाई देखाइएको छ।
भिएसटी प्लस गी तेमुने नेपालीमा धातु प्लस एकोले गर्दा। यो क्रियाको पछाडि लागेर आउँछ। यससँग जोडिएका क्रियाले स्पष्ट कारण र अभिव्यक्तिको नेगेटिभ वा पोजिटिभ दुवै कारणबाट आउने नेगेटिभ वा पोजिटिभ असरलाई देखाउँछ। यो औपचारिक रूपमा र लेखाइमा बढी प्रयोग गरिन्छ। यसलाई कसरी हेर्न सकिन्छ भने यो चाहिँ प्राय क्रियाको पछाडि लागेर आउने गर्दछ। तेमुने चाहिँ नाउनमा लागेर आउने गर्दछ भने यो चाहिँ भर्बमा लागेर आउने गर्दछ। अर्थात् तेमुने चाहिँ नामपदमा लागेर आउने गर्दछ भने यो चाहिँ धातुमा लागेर आउने गर्दछ। यसले पनि तेमुनेमा जस्तै नेगेटिभ र पोजिटिभ कारण नै देखाई त्यसको नेगेटिभ वा पोजिटिभ असरलाई नै देखाउने गर्दछ। तर तेमुने र गी तेमुनेमा के फरक छ भने तेमुने चाहिँ नाउनमा लागेर आउने गर्दछ भने गी तेमुने चाहिँ भिएसटीमा लागेर आउने गर्दछ। यो औपचारिक रूपमा र लेखाइमा बढी प्रयोग गरिने भएकोले यसको कारण र अभिव्यक्ति स्पष्ट हुने गर्दछ र त्यो कारण र अभिव्यक्तिबाट आउने असर पनि स्पष्ट हुने गर्दछ। यहाँ हादा भनेको भिएसटी हो र हादामा गी तेमुने जोड्नु बित्तिकै हागी तेमुने हुन्छ। यसको नेपालीमा अर्थ गरेकोले गर्दा भन्ने हुन्छ। र मक्ता पनि भिएसटी हो र मक्तामा गी तेमुने जोड्नु बित्तिकै मक्की तेमुने हुन्छ। यसको नेपालीमा अर्थ खाएकोले गर्दा भन्ने हुन्छ।
गी तेमुने सम्बन्धित उदाहरण हेरौँ। यागन खुन्मु हागी तेमुने खनगाङ्गुल हेच्छेस्सयो। रात्रि काम गरेकोले गर्दा स्वास्थ्य खराब भयो। यहाँनेरि हागी तेमुने, यो हादा भनेको भिएसटी हो र त्यसमा गी तेमुने जोडिएको छ। गी तेमुनेको अर्थ एकोले गर्दा हुन्छ र यहाँनेरि स्पष्ट कारण देखाई त्यसबाट आउने असर पनि स्पष्ट देखाइएको छ। जस्तै रात्रि काम गर्नु चाहिँ यसको कारण भयो, त्यसको कारणले गर्दा त्यसको असर चाहिँ स्वास्थ्य खराब हुनु भन्ने देखाइएको छ। अर्को तल्लोमा हेरौँ। ह्युदेफोन मान्नी फोगी तेमुने नुन्नी आफायो। फोन धेरै हेरेकोले गर्दा आँखा दुख्छ। यहाँ चाहिँ फोन धेरै हेर्नु चाहिँ एउटा कारण हो र त्यसको असर चाहिँ आँखा दुख्नु हो। फाबुल मान्नी मग्गी तेमुने फेथारी नास्सयो। खाना धेरै खाएकोले गर्दा पेट दुख्यो।
भिएसटी प्लस नुन फारामे नेपालीमा धातु प्लस नाले गर्दा भन्ने यसको अर्थ हुन्छ, अथवा एकोले गर्दा भन्ने पनि हुन्छ र अथवा ने क्रममा भन्ने पनि हुन्छ। यसको प्रयोगको बारेमा हेरौँ। यो एक्सन भर्बको धातुको पछाडि जोडिएर आउँछ। यो भन्नुको मतलब के भने एक्सन भर्बको धातुको पछाडि जोडेर आउने गर्दछ। यसले वाक्यमा एक्सन भर्बको धातुको पछाडि जोडिएर सामान्यतया नकारात्मक परिणाम वा अपवादपूर्ण कुनै कुराहरू अप्रत्याशित वा अनपेक्षित रूपमा आउने अवस्थालाई जनाउँछ। यसबाट के बुझ्न सकिन्छ भने यो चाहिँ एक्सन भर्बको पछाडि जोडेर आएर चाहिँ सामान्यतया नकारात्मक परिणाम अथवा नेगेटिभ रिजल्ट अथवा कुनै अपवाद भनेको कुनै पनि कुराहरू कम मात्रामा हुने कुराहरूलाई चाहिँ कम मात्रामा हुने कुराहरू चाहिँ अप्रत्याशित अथवा अनपेक्षित रूपमा अथवा आशा गरे भन्दा फरक तरिका आएमा यस्तो अवस्थालाई जनाउने गर्दछ। यसको अन्त्यमा पास्ट टेन्सको प्रयोग गरिन्छ। भनेको मतलब यो चाहिँ प्राय पास्ट टेन्समा अन्त्यमा चाहिँ पास्ट टेन्सको यसको प्रयोग हुन्छ। यो प्राय नेगेटिभ अवस्थामा यसको प्रयोग गरिन्छ अथवा नकारात्मक सन्दर्भमा यसको प्रयोग गरिन्छ। भिएसटी प्लस नुन उन थकबुने नेपालीमा धातु प्लस कृपाले गर्दा अथवा ले गर्दा। नेपालीमा चाहिँ यसको अर्थ कृपाले गर्दा अथवा कसैको धन्यवाद स्वरूपले गर्दा भन्ने अर्थ पनि बुझिन्छ।
अर्थात् कसैको मद्दतले गर्दा भन्ने पनि बुझिन्छ। वाक्यमा क्रिया वा विशेषण क्रियामा धातुको पछाडि जोडिएर सकारात्मक घटना वा परिणामको सङ्केत गर्दछ। यसले चाहिँ वाक्यमा क्रिया वा विशेषण पछाडि जोडेर आएर चाहिँ सकारात्मक अथवा पोजिटिभ थट्सको सङ्केत गर्दछ अथवा पोजिटिभ रिजल्टको यसले सङ्केत गर्दछ। यसमा कसैको माध्यमबाट वा सहयोगबाट सकारात्मक परिणाम आएपछि त्यस्तो उदारता वा अनुग्रहलाई व्यक्त गर्दा धन्यवाद स्वरूप दिने शब्द हो। यो चाहिँ कसैको सहयोगले, कसैको मद्दतले सकारात्मक परिणाम वा अथवा कुनै कुरामा सफल भइसकेपछि जसले आफूलाई सहयोग अथवा जसको माध्यमबाट आफूले सहयोग पाएर अथवा जसको माध्यमबाट आफूले सहयोग मिलेर केही पोजिटिभ अथवा केही सफलता हासिल गर्न सकिन्छ, त्यस्तो अवस्थामा चाहिँ त्यो सहयोग गरिदिने मान्छेलाई अथवा सहयोग त्यो माध्यमलाई चाहिँ धन्यवाद स्वरूप दिने एउटा शब्द हो। यस्तो वाक्यको अन्त्यमा पास्ट टेन्सको प्रयोग गरिन्छ र यसमा कसैको उदारता वा अनुग्रह नभए पनि राम्रो अभिव्यक्तिको लागि भए पनि यसको प्रयोग गरिन्छ। थकबुनेको उदाहरण हेरौँ। उरी 선생님이 한국말을 잘 가르친 덕분에 시험이 합격했어요। हाम्रो सरले कोरियन भाषा राम्ररी सिकाइदिनु भएकोले गर्दा परीक्षामा पास भए। यहाँ चाहिँ सरले अथवा सरको माध्यमले कसैले कोरियन भाषा पास गरेकोले गर्दा चाहिँ सरलाई धन्यवाद स्वरूप यो शब्द टक्राइएको अवस्था छ। दोस्रोमा हेरौँ, 감사합니다 선생님। 선생님이 도와주신 덕분에 저는 한국에 가게 됐습니다। Thank you sir, सरले सहयोग गरिदिनु भएकोले गर्दा म कोरिया जाने भएको छु। अथवा यहाँ के भनेको छ भने सरले राम्ररी सिकाइदिएर अथवा राम्ररी पढाइदिएको भएर पास भइसकेपछि कोरिया जाने भएको अवस्थामा चाहिँ सरलाई धन्यवाद दिइरहेको अवस्था छ। यो उदाहरणहरू हेरेर पनि के प्रश्न हुन सकिन्छ भने थकबुने चाहिँ कसैलाई धन्यवाद स्वरूप टक्राइने एउटा शब्द हो। अब धन्यवाद किन दिइन्छ भन्दा त कोही व्यक्तिले आफूलाई सहयोग गरेर अथवा कसैको माध्यमबाट आफूले सफलता हासिल गरिन्छ भने त्यस्तो अवस्थामा त्यो व्यक्तिलाई हामीले जहिले पनि धन्यवाद दिन्छ अथवा एउटा के भनौँ मानिन्छ, पोजिटिभ मानिन्छ अथवा सकारात्मक मानिन्छ। त्यस्तो अवस्थामा चाहिँ आफूले त्यो मान्छेलाई हजुरले मलाई यस्तो गरिदिनु भएकोले म यस्तो सफल भएँ भन्ने अवस्थामा चाहिँ यसको प्रयोग गरिने गर्दछ।
र अन्त्यमा के भन्न चाहन्छु भने मेरो यो च्यानललाई सपोर्ट गरेर सब्सक्राइब, कमेन्ट, लाइक, सेयर र आफ्नो प्रतिक्रिया पनि जनाइदिनु होला। म यस च्यानलमा कोरियन ल्याङ्ग्वेज सम्बन्धी सम्पूर्ण भिडियोहरू कन्टिन्यू अपलोड गरिरहेको छु।